दर्शकबिन, यो घटनाले आज केवल सिराहा जिल्लालाई मात्रै देखाएको छैन, सम्पूर्ण 3 करोड नेपाली जनतालाई देखाएको छ कि नेपालको सरकारी स्वास्थ्य क्षेत्रका संस्थाका कर्मचारीहरूको रवैया कस्तो छ। भारतको मुम्बईबाट अन्तिम पटक छोरीको अनुहारदेखि अन्त्येष्टि गर्ने भनी भारतबाट आउनुभएका आमा बुवाको निराशाले आज बयान गरिरहेको छ। रवैया कस्तो छ? आज परिवर्तनको आश बोकी फागुन 21 गते चुनाव हुन गइरहेको छ। निर्वाचनमा सहभागी भएका उम्मेदवारहरू आश्वासनको झोला बोकी यति बेला जनताको बीचबीचमा गएर चाहिँ आश्वासन बाँटिरहेका छन्। दर्शकबिन, यहाँहरूलाई जानकारी गराउँ, लाहान प्रादेशिक अस्पताल एक समय वर्षौँदेखि जग्गा नामसारीको ओझेलको विषय जेनजी प्रदर्शनपछि खेलकुद मन्त्री भएका बब्लु गुप्ताले एउटा खाले काम गरेर त आशा पलाएकै थियो, आशा देखाएकै थिए, तर हिजो मात्र प्रादेशिक अस्पतालमा घटेको संवेदनशील घटनाले मन र मस्तिष्कमा आशाको रूपमा पलाउँदै गएको प्रादेशिक अस्पताल लाहानप्रति फेरि एकपटक निराशा पैदा गरेको छ। र यो निराशा केवल एउटा यो लाहान प्रादेशिक अस्पतालको मात्र होइन, जति पनि नेपालमा संस्थाहरू छन्, सरकारी अड्डाहरू छन्, सबै अड्डाहरूप्रति जनता असन्तुष्ट नै छन्। तत्कालीन खेलकुद मन्त्री बब्लु गुप्ता रासोपाबाट उम्मेदवार पनि रहनु भएको छ। क्षेत्र नम्बर 1बाट उहाँ यति बेला आश्वासन र नारासहित जनताको बीचबीचमा गइरहनु भएको छ। के साँच्चीकै जनताको बीचमा आशा र भरोसा बाँड्ने तत्कालीन खेलकुद मन्त्री रासोपाका उम्मेदवार बब्लु गुप्ता यी पीडित परिवारको आवाज बुझ्न आए कि आएन भन्ने बारेमा पनि हामी सम्बन्धित पक्षहरूलाई बुझ्ने प्रयास गरिरहेका छौँ। तत्कालीन खेलकुद मन्त्री बब्लु गुप्ताले प्रादेशिक अस्पतालको जग्गा प्रकरणमा एक किसिमको सफलता दिएर चाहिँ समग्र क्षेत्रवासीको मन र मस्तिष्कमा एउटा आशाको बीजारोपण गर्नुभएको थियो। उहाँले काम पनि गरेर देखाउनु भएको थियो, तर उहाँले नै वाहवाही कमाएको लाहान प्रादेशिक अस्पताल यस्तो संवेदनशील घटना घटिराख्दा वा तपाईँहरूले यसरी न्यायको आवाज बोलिराख्दाखेरि उहाँ चाहिँ तपाईँहरूको पीडा बुझ्न आउनुभयो कि भएन?
आउनु भएको छैन। मैले सबै पक्षलाई फोन गरेको थिएँ, उहाँलाई पनि सम्झेको हो। उहाँ आफ्नै लागि प्रचार प्रसारमा जानुभएको रहेछ, आउनु भएको छैन, आउनु भएन।
अरू कुनै त्यस क्षेत्रका उम्मेदवार वा अहिले जति पनि उम्मेदवारहरू होमिएका छन् ती उम्मेदवारहरू तपाईँहरूको पीडा बुझ्न वा तपाईँहरूको न्यायको लागि कुनै
आउनु भएन, आउनु भएन, कोही पनि आउनु भएन। हामी तिन चारजना मात्रै थियौँ त्यहाँ प्रादेशिक अस्पतालमा।
हजुर।
अनि तिन चारजना मात्रै भएको कारणले गर्दाखेरि उनीहरूले अलिकता हेलचक्राइ गर्नुभयो, बढी ध्यान दिनु भएन। अनि त्यसपछि मैले सबै सञ्चारकर्मीहरूलाई, पत्रकारज्यूहरूलाई बोलाएँ, हजुरहरू नै आउनुभयो। त्यसपछि अलिकता माहौल उनीहरू अलि डराउन थालेको हो, नत्र बेवास्ता गरेका थिए। वास्तवमा भन्ने पर्ने हो भने प्रादेशिक अस्पताल धेरै अप्ठ्यारो अवस्थामा छ, त्यहाँनिर घिनलाग्दो तरिकाले काम गरेका छन्। त्यो चाहिँ सुधार्नुपर्छ र यही आन्दोलनले चाहिँ अलिकता त्यो अस्पताललाई राम्रो बनाओस् भन्ने हाम्रो अपेक्षा पनि हो।
दर्शकबिन, मलाई थाहा छ बब्लु गुप्ताको विषयमा यसरी हामीले रिपोर्टिङ गरिराख्दाखेरि कमेन्टमा चाहिँ गालीको वर्षा आउन सक्छ, तर यथार्थ यही हो, सत्यता यही हो। तत्कालीन खेलकुद मन्त्री बब्लु गुप्ताले चाहिँ आश्वासनको विचार बाँड्नुभयो क्षेत्रमा, तर यसरी पीडित पक्ष आज न्यायको लागि चाहिँ त्यसै प्रादेशिक अस्पतालमा रोइराख्दाखेरि चाहिँ बब्लु गुप्ता किन आएन भनेर हामीले सम्बन्धित पक्षलाई पनि जोड्ने प्रयास गरेका छौँ र उहाँको पनि आवाज यहाँहरूले सुनिसक्नुभयो, उहाँ आउनु भएन। अब पक्कै पनि नेपाली जनताले विचार गर्नुपर्ने हुन्छ। विचार भन्ने चिज हावामा बग्दैन, मत भन्ने चिज विचार गर्नुपर्छ र विचार भन्ने चिज चाहिँ स्थिर हुनुपर्छ, तब मात्र नेपालको परिवर्तन हुन सक्छ र नेपाली जनताले खोजेको नेपाल बन्न सक्दछ। 47 वर्षदेखि ओझेलमा रहेको जग्गा नामसारी भयो, त्यसमा तपाईँले अहम भूमिका खेल्नु भएको छ। एक किसिमको चाहिँ जनतामा आशा पनि पलायो, तर गत सोमबार त्यही प्रादेशिक अस्पतालमा एउटा संवेदनशील घटना घट्यो।
त्यही कुरा त हो। यदि अस्पतालको यदि सिस्टम बनेको भए, यदि अस्पतालको म्यानेजमेन्ट भएको भए, यदि अस्पतालको गुणस्तरीय आज भएको भए चाहिँ त्यस्तो खाले घटनाहरू चाहिँ लापरवाही हुँदैन थियो। पहिला चाहिँ प्रिभेन्सन गर्ने हो तपाईँको चाहिँ। त्यो रोलमा त पुरानो राजनीतिक जुन दलहरू छ उहाँहरूले त्यो अस्पतालको विकास निर्माण गर्नुपर्ने काम गर्नुपर्ने थियो नि। त्यहाँनिर त हाम्रो कुनै पनि तपाईँको किसिमको त भूमिका छैन तपाईँको चाहिँ। त्यसमा त्यो विषय चाहिँ अनुसन्धानको विषय हो, त्यो विषय चाहिँ नेपाल प्रहरीले गर्नुपर्ने विषय हो र त्यो विषयलाई उहाँहरूले गरिरहनु भएको छ। तपाईँको चाहिँ हाम्रो विषयगत के हुन्छ भने नीति बनाउने, नियम बनाउने, तपाईँको शिक्षा स्वास्थ्यको चाहिँ गुणस्तरीय कस्तो हुनुपर्छ, इम्प्लिमेन्टेसन भयो कि भएन, त्यो पाटो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
तपाईँलाई फोन आएको थियो पीडित पक्षको?
हजुर, हाम्रो यहाँ पङ्कजजीले चाहिँ तपाईँको उठाएर त्यहाँको डिएसपी साहबहरूसँग समन्वय गरिरहनु भएको छ। अस्पताल भनेको जहिले पनि संवेदनशील ठाउँ हो तपाईँको चाहिँ, त्यहाँनिर जाने हामीले हौहल्ला गरिदिने, अरू पनि त पेसेन्ट हुन्छ नि, केही घटना घट्यो भने, त्यही भएर चाहिँ यसलाई हेर्नुपर्ने कानुनी रूपले चाहिँ हामीले के कुरा हो त भन्ने कुरा चाहिँ हामीले फोन गरेको छौँ त्यहाँनिर।